Title sponsor
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। Web Surfer, connection internet with Gig Fiber.
Power sponsor
Fitness Choice, healthy life.
Supported by
Mahalakshmi Polymers, Techmite Network, dedicate to connecting.
Printing partner
Olive Press and Design House.
Makeup partner
We Are Saloon, Riju Beauty Parlor, Chabahil.
Fashion partner
Red Apple Sundhara, Bimala Boutique, Kadaghari, Perfectsu Sallaghari.
Education partner
Alpha Korean Language, Suryabinayak.
More sponsor
Mahakal Devi Store, SNS Enterprises.
Indabati Khadya Store, Narefat Jadibuti. Sports partner Kotdevi Sport Futsal Academy, Narefat Jadibuti. Shopping partner
BigBrandNepal.com, WellnessMallNepal.com.
Media partner
Sky TV, Max TV, Net TV, Smart TV, Wow Time, Chitwan Khabar.
Voting partner
Khalti.
नमस्कार,
Life OK Television presents Life OK Singing Star लिएर आज हामी टप 7 कन्टेस्टेन्टहरू लिएर उपस्थित भइसकेका छौँ।
तपाईहरू भन्नुभएछ होला हैन, किन यिनीहरू यति बेला आइसकेछ भने यति धेरै कन्टेस्टेन्टहरूको top program Life OK Television presents Life OK Singing स्टारको top 7 कन्टेस्टेन्टहरूको धुमधमाका गायकी लिएर हामी तपाईहरूको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेछौँ। अब उहाँहरूको हामी प्रस्तुति हेर्नलाई तयार भएर बस्नुभएछ होला हैन। अब हामी केही बेरमै यो कार्यक्रम सुरु गर्न गइरहेछौँ।
हाम्रो यस कार्यक्रमलाई प्रायोजन गरेको छ
टाइटल स्पोन्सर मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। Web Surfer, connection internet with Geek Fiber. Power sponsor Fitness Choice, healthy life. Supported by Mahalakshmi Polymers, Tedmite Network, dedicate to connecting.
अब हामी कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउन गइरहेको छौँ। सर्वप्रथम त हामी हाम्रा जजहरूलाई स्वागत गर्न चाहन्छौँ।
जजहरूलाई आसन ग्रहण गर्नलाई भनिसक्नु भएछ हैन। आज यस्तो हुनुहुन्छ कि जजमा पनि आज गेस्ट जज आउनु भएछ। हजुरहरूले देख्ने बित्तिकै चिनिहाल्नुहुन्छ। उहाँ यस्तो गायक हुनुहुन्छ कि उहाँको 3-4 वटा गीत त मान्छेले देख्ने बित्तिकै मुखमा गुनगुनाइहाल्छ हैन। हामीलाई त्यो लागेछ। उहाँ हुनुहुन्छ, म एउटा सानो उहाँको गीतबाटै हजुरहरूले चिन्नुहुन्छ कि चिन्नु हुँदैन म भन्छु है। तिमी आउने बाटोमा फुल रोपिदियो तिमी
तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आइनौ
भन्ने गाउनु भएछ हैन। अर्को हामीले सुनेछु फेरि, सुनैको दरबार म त दिन सक्दिन, चोखो माया दिउँला हजुर।
सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिउँला हजुर।
त्यो मात्रै भनेर मलाई कहाँ हो चित्त बुझेछ। अर्को एउटा गीत मलाई एकदम मनपसन्दको गीत छ, हे तिमी रोडमा म, ए तिमी करोडमा म रोडमा भन्नुभएछ।
रोडमा म त रोडमा, तिमी करोडमा म त रोडमा।
उहाँको गीत यस्तो मनपसन्दको गीत छ। उहाँ हुनुहुन्छ हाम्रो अतिथि जज डीजे राज पौडेल। उहाँ अति समयको व्यस्तताको बावजुद पनि आज हाम्रो Life OK Television presents Life OK Singing स्टारको अतिथि जज भएर आउनुभएछ। हाम्रो रेगुलर जज हुनुहुन्छ प्रकाश तिमल्सिना सर। उहाँको शारीरिक अस्वस्थताको कारणले गर्दा उहाँ आज उपस्थित हुन सक्नु भएन। त्यसको लागि हामीलाई पनि अलिअलि खल्लो लागिरहेछ। तर उहाँ नभए पनि अतिथि जज आउनुभएको भएर हामीलाई त्यो माहौल अझ राम्रो हुन्छ कि भन्ने हामीलाई लागिरहेछ।
अब हामी कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हाम्रो अतिथि जजको गीतबाट सुरु गर्न चाहन्छौँ।
अब हेरिहालौँ न त उहाँको आफ्नो गीत।
उहाँ आफ्नै स्वरबाट प्रस्तुत गर्दै हुनुहुन्छ।
नमस्ते, म गायक डिजराज पौडेल। लाइफ ओके टेलिभिजनको प्रस्तुति सिङ्गिङ स्टार कार्यक्रममा आज म जजको रूपमा चाहिँ जजको भूमिका निभाउन गइरहेको छु र यस कार्यक्रममा अन्तिम 7 प्रतिस्पर्धीहरू बाँकी हुनुहुन्छ। उहाँहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। राम्ररी गाउनुहोला, आफ्नो सुर ताल लय सबै मिलाएर मलाई शुभकामना दिन चाहन्छु। र जो यहाँ यस कार्यक्रमबाट चाहिँ यस प्रतिस्पर्धाबाट चाहिँ बाहिरिनु भएको छ उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। कहिलेकाहीँ हिँड्दाखेरि लडिन्छ, लडेपछि फेरि उठ्नुपर्छ। त्यही हो मेरो शुभकामना। र यही उसमा कार्यक्रममा म मेरो आफ्नै गीत सुनैको दरबार दिन तिमीलाई सक्दिनँ, चोखो माया दिउँला हजुर गीत गाउँछु म। यसको गीतकार हुनुहुन्छ दिन पौडेल, सङ्गीत मेरो आफ्नै हो। सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिउँला हजुर। फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर। सुन चाँदी हिरा मोती जति पनि पुग्दैन, सागर हो हाम्रो माया कहिल्यै पनि सुक्दैन। सुन चाँदी हिरा मोती जति पनि पुग्दैन, सागर हो हाम्रो माया कहिल्यै पनि सुक्दैन। विषयको प्याला देऊ, विषयको प्याला देऊ, भन्न भन्न सक्दिन, अमृत झैँ पिउला हजुर। बिछोडाको हुरी आए दुवै मिली फाल्नु पर्छ, भत्किएका भित्ताभरि माया माया टाल्नु पर्छ। बिछोडाको हुरी आए दुवै मिली फाल्नु पर्छ, भत्किएका भित्ताभरि माया माया टाल्नु पर्छ। ढडेको मन अझै, ढडेको मन अझै जलाउ भन्न सक्दिन, अब सँगै जिउला हजुर। सुनैको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिउँला हजुर। फाटेको मन बोकी सधैँ जिउन सक्दिन, आऊ फेरि सिउला हजुर।
Life OK Television presents Life OK Singing Star प्रोग्रामको टप 7 कन्टेस्टेन्ट लिएर हामी हजुरहरूको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेको छौँ। तर के गर्ने, टप 10 देखिबाट भोटिङ राउन्ड सुरु भइसकेछ हैन। भोटिङ राउन्ड सुरु भएपछिको कार्यक्रमको फर्मेटै यस्तो छ कि ती तीनजना प्रत्येक प्रोग्रामबाट इलिमिनेट हुनुहुनेछ।
जो मान्छे भोटिङबाट टपमा आउनुहुनेछ उहाँहरूको भोटिङको ऱ्याङ्किङ अनुसार उहाँहरू टप 7 भित्र पर्नुहुनेछ। त्यसबाहेकको अरू 3 जना Life OK Television presents Life OK Singing स्टारको top 7 बाट जो बाहिरिनु भएको छ उहाँहरूलाई इलिमिनेट भयो। उहाँहरू यहाँबाट उहाँहरूको सिङ्गिङ स्टारको सेमी रियालिटी सोबाट उहाँहरूको गायन यहीँ रोकिनेछ। बाहिरी गायन उहाँहरूको यथावत रहनेछ भने उहाँहरूको यस प्रोग्रामबाट उहाँहरूको गायन स्थगन रहनेछ।
के गर्नु, कार्यक्रमको फर्म्याटै यस्तै छ। अवश्य पनि एलिमिनेट त हुनु नै छ र कोही न कोही त जानु नै पर्नेछ भन्दै अब हामी हाम्रो रिजल्ट घोषणा गर्नतिर अगाडि बढिरहेको छौँ।
के गर्ने, यत्रो लामो समयदेखि हामीसँगै साथमा रहनुहुने Life OK Television presents Life OK Singing स्टारमा गायनमा साथ दिएर यो समय समय आउनुहुने जो जो कन्टेस्ट्यान्ट हुनुहुन्छ र जो इलिमिनेट हुनुभएको छ उहाँहरूलाई यहाँबाट बिदा गर्नुपर्दा हामी सिङ्गिङ स्टार परिवारलाई पनि हामीलाई एकदम दुःख महसुस भइरहेछ। जो यहाँबाट गायन स्थगन गरेर बाहिरिनु हुन लाग्नुभएको छ उहाँहरूलाई पनि मुटुमा गाँठो पारेर बाहिरिनु पर्दाको अवस्था जटिल भइरहेछ। अब त्यो हुँदाहुँदै पनि हामीले उहाँहरूको नाम एनाउन्स गर्नुपर्ने नै हुनेछ।
यस मञ्चबाट बिदा हुन गइरहनु भएको छ। उहाँ हुनुहुन्छ
शिव विक।
हजुर, उहाँ एकदमै राम्रो गाउने गायक हुनुहुन्थ्यो र उहाँ बुटोलदेखि हुनुहुन्थ्यो, जो उहाँ आज एलिमिनेसन हुनुभएको छ। त्यसै गरी हाम्रो अर्को प्रतिस्पर्धी हुनुहुन्छ जो यहाँ मञ्चबाट बिदा हुँदै हुनुहुन्छ।
सिङ्गिङ स्टारको गायन यात्रालाई स्थगन गरेर बाहिरिन लाग्नु भएको छ सृजना खत्री अर्घाखाँचीबाट।
उहाँ टिम प्रकाशको कन्टेस्टेन्ट हुनुहुन्थ्यो, उहाँले पनि यस मञ्चलाई छोडेर बाहिरिनु भएको छ। त्यसै गरी अर्को कन्टेस्टेन्ट हुनुहुन्छ जो हाम्रो यस मञ्चलाई छोडेर जाँदै हुनुहुन्छ,
दिपेन राई धरानबाट।
अति नै दुःखको साथ भन्नुपर्छ हामीले, उहाँ पनि टिम प्रकाशकै कन्टेस्टेन्ट हुनुहुन्थ्यो र हामीलाई पनि एकदम दुःख लागेको छ। यस दुःखद क्षणलाई हामी यहीँ बिट मार्दै हामी कार्यक्रममा अगाडि बढ्न गइरहेको छौँ। हजुर, अब हामी कार्यक्रमलाई ढिला नगरिकन टप 7 कन्टेस्टेन्टको प्रस्तुति हेर्न गइरहेको छौँ। अब हामी पहिलो कन्टेस्टेन्टलाई बोलाउन गइरहेको छौँ। उहाँ हुनुहुन्छ
मिलन ल्वागुन सप्तरीबाट। उहाँको आफ्नो प्रस्तुति कस्तो रहने हो हेरिहालौँ न त।
बेहोस पछि त होसमा आउँदा क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को हो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को हो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को हो क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को हो क्या बदनामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, क्या दामी भो, बेहोस पछि त होसमा आउँदा क्या दामी भो, यहाँ पिउने म पिलाउने को क्या बदनामी भो, यहाँ पिउने म पिलाउने को क्या बदनामी।
बाहिर अमृत लेखे पनि भित्र भने विषादी रहेछ, भित्र भने विषादी रहेछ। हो बाहिर अमृत लेखे पनि भित्र भने विषादी रहेछ, भित्र भने विषादी रहेछ। माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो, माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो, माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो, माया अमृत पिएदेखि जिन्दगी क्या बिरामी भो। यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो। बेहोस पछि त होसमा आउँदा क्या दामी भो, क्या दामी भो। बेहोस पछि त होसमा आउँदा क्या दामी भो। यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो। घात गर्छौ माफी दिन्छु, फेरि गर्छौ बदमासी बदमासी, फेरि गर्छौ बदमासी बदमासी। हो घात गर्छौ माफी दिन्छु, फेरि गर्छौ बदमासी बदमासी, फेरि गर्छौ बदमासी बदमासी। मनासो झैँ मन कस्ने जवानी क्या बेमानी भो, सनासो झैँ मन कस्ने जवानी क्या बेमानी भो, सनासो झैँ मन कस्ने जवानी क्या बेमानी भो, सनासो झैँ मन कस्ने जवानी क्या बेमानी भो। यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो। बेहोस पछि त होसमा आउँदा क्या दामी क्या दामी क्या दामी भो। यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो, यहाँ पिउनेमा पिलाउनेको क्या बदनामी भो। नमस्कार, मेरो नाम चाहिँ मिलन लुवागुन फ्रम मौली मोहनपुर सप्तरीबाट। सर्वप्रथम त धेरै धेरै धन्यवाद हाम्रो आदरणीय जजेज्यूहरूलाई। मलाई भोट गर्नका लागि मेरो भोटिङ कोड रहेको छ 0104। खल्ती एप्लिकेसन डाउनलोड गरेर पनि मलाई भोट गर्न सक्नुहुनेछ। साथै मेरो फेसबुक पेजबाट लाइक र सेयर गरी मलाई अगाडिका राउन्डहरूमा जानका लागि हेल्प गरिदिनु होला। बाँकी डिटेल हजुरहरूको टिभी स्क्रिनमा नै देखाइएको छ।
हाम्रो मिलनजीको प्रस्तुति त हामीले हेरिसक्यौँ, हामीलाई त एकदमै मन पर्यो, नाचौँ नाचौँ पनि थियो। लागौँ हामी हाम्रो जज प्यानलतर्फ। मन्जु म्याम, कस्तो लाग्यो त हाम्रो मिलनजीको प्रस्तुति यहाँलाई?
सर्वप्रथम त हाम्रो मिलनजीलाई टप 7मा आउनुभएकोमा धेरै धेरै शुभकामना दिन चाहन्छु। आजको यस प्रस्तुतिले अलि कता कता तपाईँको त्यो गीत म्याचिङ नभएको हो कि जस्तो फिल भयो मलाई। होइन, तपाईँको छुट्टै खालको टोन छ, मलाई एकदमै चिनिहाल्ने खालको स्वर छ तपाईँको। अतपत्त जो पनि गायकको गीत सुट नगर्ने खालको स्वर छ, एक्स्ट्रा टाइपको स्वर छ। ताकि भोलिको दिनमा तपाईँले आफ्नो सिङ्गल गीतहरू निकाल्नुभयो भने पनि दुई चारवटा गीत गर्ने बित्तिकै यो चाहिँ मिलनको स्वर है भन्ने टाइपको आवाज छ तपाईँको। त्यो तपाईँको एउटा प्लस पोइन्ट पनि हो। अलिअलि कता कता सुरहरू नलागेको जस्तो फिल भइरहेछ। ओभरअल मलाई चाहिँ ठिक लाग्यो। अरू चाहिँ अब पहिलाको भन्दा अलिकति कन्फिडेन्स पनि मैले धेरै देखेँ। सुधारिरहनु भएको छ, अझ सुधार्दै जानुहोस्। साङ्गीतिक यो दुनियाँमा तपाईँले छुट्टै पहिचान बनाउन चाहिँ सक्नुहुनेछ।
धेरै धेरै बधाई छ त।
टप 7 मा पर्न सफल हुनुभएको मिलन ल्वागुनजीले आफ्नो प्रस्तुति त गरिसक्नु भएछ। त्यहाँ माथि पनि मनोज सरको आफ्नै टिमको उहाँले आफ्नो प्रस्तुति कस्तो दिनुभएछ, मनोज सर हजुरले भनिदिनुहोस् न।
मिलन भाइलाई बधाई छ। म अलि सशङ्कित थिएँ होइन, त्यो कुरा अहिले म यहाँबाट भन्न सक्दिनँ होइन। मेहनत गरेको जस्तो तपाईँको टोन छ, त्यो नेचुरल टोन त्यो कोहीसँग पनि म्याचेबल छैन क्या। कुनै ट्र्याकमा गाउँदाखेरि होइन, ट्र्याकमा गाउँदाखेरि ठ्याक्कै अलिक अड सुन्ने टाइपको भयो। तैपनि छन् त्यस्ता गीतहरू पनि छन् जुन तपाईँको भोकलमा म्याच हुने गीत, सिलेक्सनमा अलिकति कमजोरी भएको हो कि भन्ने मेरो बुझाइ छ। तर यो जुन यो गीत सहजै गाउनु भएको छ, सुरुमा अलिकति अड भए पनि पछाडि सहज नै छ गीत। र यो लो नटहरू जति पनि छन्, लो नटहरूमा अलिकति प्रब्लम चाहिँ अहिले होइन पहिलेदेखि नै हो। अब त्यो नेचुरल टोन भएको कारणले गर्दाखेरि अलिक कष्ट पनि भएको हो कि भन्ने मेरो बुझाइ छ। समग्रमा ठिकै गएको हो, तर योभन्दा अझै मेहनत अब गर्नुपर्छ होइन। त्यो हिसाबले आफूलाई अलिकति बुलन्द बनाउँदै लानु शुभकामना छ भाइले।
दुवैजना जजले हाम्रो मिलनजीलाई आफ्नो आफ्नो राय सल्लाह सुझाव त दिइसक्नु भएको छ। लागौँ हामी हाम्रो अतिथि जजतर्फ। डिजे राज सर, कस्तो लाग्यो त हाम्रो मिलनजीको प्रस्तुति यहाँलाई चाहिँ?
सर्वप्रथम त आज म यहाँ अतिथि गेस्टको रूपमा, जजको रूपमा आएको छु। मलाई खुसी लाग्यो। लाइभ ओके टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइले गाएको समग्र एज अ होल भन्नुपर्दाखेरि बडो राम्रो छ, तर के छ भने यो पनि गीत पनि अलिकति क्लासिकल ठिटका, यो सेमी क्लासिकल टाइपको छ। हेर्दाखेरि डान्सिङ नम्बर भए पनि मेरो मित्र शिव परियारको गीत हो, मलाई थाहा छ। र अलिकति कतिपय कुरा आवाज पनि भाइको एकदम युनिक टाइपको पृथक आवाज छ। जब पृथक आवाज हुन्छ नि, फरक आवाज भएपछि ओ यो चाहिँ मिलनको आवाज भन्ने भएपछि मात्र त्यो चाहिँ वास्तवमा गायक बन्छ। अरूको जस्तो डिटो गाउँदैमा गायक बन्ने होइन। शिव परियारले गाएको गीत पनि भाइले आफ्नै स्टाइलले गाएको छ, that is very positive पक्ष। तर कता कता अझै पनि सुर त्यो नोटमा ठ्याक्क अलिकति नलागेको जस्तो छ, त्यसलाई सुधार्दै जानुपर्छ। अरू एज अ होल भन्नुपर्दाखेरि अब 10मा 9 भने जस्तो छ मेरो पोइन्ट्स, I think है।
तिनैजना जजहरूले आफ्नो कमेन्ट गरिसक्नु भएछ। हाम्रो गेस्ट जजले पनि यस्तो भन्नुभएछ कि तपाईँको एउटा यस्तो भोकल छ, अरूभन्दा फरक छ, तपाईँले राम्रो गीत गाएर सफल हुनुभएछ भने एउटै गीतले पपुलर हुन सक्नुहुन्छ भनेर जजहरूले भन्नुभएछ। तर हामीले के भन्ने, यो त भोटिङ राउन्ड छ, हजुरले जति धेरै भोट पाउनुहुन्छ त्यति नै तपाईँ टप 4मा पुग्नुहुनेछ। टप 4मा पुगेपछि ग्रान्ड फिनाले तपाईँको हातमा पाउने नपाउने जजहरूले कमेन्ट गरेको राय सल्लाह सुझाव दिएको अनुसार अगाडि बढ्नुभयो भने हजुर त्यो स्थानमा पुग्न पनि सक्नुहुनेछ।
अवश्य नै सबै कुरा त भोटिङकै आधारमा भइरहेको छ र दर्शकहरूको मन जित्नु अति नै जरुरी छ भन्दै हामी अर्को कन्टेस्टेन्टतर्फ अगाडि बढ्न गइरहेको छौँ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ
प्रकाश चौलागाईजी काठमाडौँबाट। उहाँले कस्तो गायकी प्रस्तुति गर्नुहुनेछ हामी हेरिहालौँ न त।
नजाऊ है मलाई छोडी, बिरानो त्यो ठाउँमा। मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है, मलाई छोडी नजाऊ पाप तिमीलाई लाग्ला है, बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है, मेरो माया सम्झेर तिमीले भिज्ला है आँसुले पछ्यौरी, भिज्ला है आँसुले पछ्यौरी।
कति लाग्छ ढुकढुकीमा खोज। हो झुटो माया होइन मेरो, जुन तारालाई सोध, तिम्रो माया कति लाग्छ ढुकढुकीमा खोज, ढुकढुकीमा खोज। पराई तिमी नभइदेऊ श्राप तिमीलाई लाग्ला है, पराई तिमी नभइदेऊ श्राप तिमीलाई लाग्ला है। बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है, मेरो माया सम्झेर तिमीले भिज्ला है आँसुले पछ्यौरी, भिज्ला है आँसुले पछ्यौरी। सुन चाँदी हिरा मोती मात्र दुई दिनको, पराईको माया भन्नु मात्र केही छिनको। हो सुन चाँदी हिरा मोती मात्र दुई दिनको, पराईको माया भन्नु मात्र केही छिनको, मात्र केही छिनको। माया मारी नजाऊ पाप तिमीलाई लाग्ला है, माया मारी नजाऊ पाप तिमीलाई लाग्ला है। बिरानो त्यो ठाउँमा रुँदै बस्नु पर्ला है, मेरो माया सम्झेर तिमीले भिज्ला है आँसुले पछ्यौरी, भिज्ला है आँसुले पछ्यौरी, भिज्ला है आँसुले पछ्यौरी, भिज्ला है आँसुले पछ्यौरी, भिज्ला है आँसुले पछ्यौरी।
नमस्ते यहाँहरू सबैजनालाई, म प्रकाश चौलागाई काठमाडौँ पेप्सी खोलाबाट। आज लाइफ ओके टेलिभिजनको सिङ्गिङ स्टार कम्पिटिसनमा अब यहाँबाट अगाडि बढ्नको लागि भोटको आवश्यकता परेको छ। आशा छ यहाँहरूले भोट गरेर मलाई अगाडि बढ्न मद्दत गर्नुहुनेछ। आफ्नो मोबाइलबाट खल्ती एप्स डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। मेरो भोट आइडी रहेको छ 0072। मलाई लाइक अनि कमेन्ट सेयर गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। बाँकी डिटेल्स टिभी स्क्रिनमा पनि देख्न सक्नुहुनेछ।
हाम्रो प्रकाशजीको सुमधुर आवाज त हामीले सुनिसकेको छौँ। अब ढिला नगरी हामी जज प्यानलतर्फ फेरि जाँदैछौँ। मनोज सर, यहाँकै टिमको प्रस्तुति प्रकाशजीको कस्तो लाग्यो यहाँलाई?
मेहनत गर्दै जानुभएको छ उहाँले र यो गीत सिलेक्सन पनि उहाँको एकदम धेरै राम्रो छ। उहाँलाई, उहाँको स्वरलाई, उहाँको साउन्डलाई, उहाँको त्यो डेप्थलाई सुहाउने टाइपको गीत उहाँले चुज गर्नुभएको छ। उहाँलाई पनि अब अग्रिम शुभकामना भन्न चाहन्छु।
मन्जु म्याम, हजुरलाई कस्तो लागेछ प्रकाशजीको गायकी, एकचोटि भनिदिनुहोस् न।
वाउ, एकदमै राम्रो। Thank you प्रकाशजी। कस्तो मिठो गीत, धेरै वर्ष अगाडि एकदमै सुपर डुपर हिट गीत हो यो पनि, र त्यही गीतलाई आज हजुरले गाउनुभयो। म त एकदमै एकदमै खुसी भएँ र म एकदमै आनन्द आयो मलाई, जुन हजुरको टोनमा यो गीत पनि कति म्याच गरेको होइन, टक्क साउन्ड सिस्टममा अनि टक्क मिलाएर गाउनुभयो, धेरै खुसी लाग्यो। यसै गरेर चाहिँ तपाईँले आगामी दिनमा पनि मेहनत गर्दै जानुहोस्, यस्तै राम्रा राम्रा गीतहरू छान्दै जानुहोस्। एकदम धेरै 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 बधाई छ तपाईँलाई। Thank you.
DJ Raj Paudel sir, यहाँलाई चाहिँ कस्तो लाग्यो हाम्रो प्रकाशजीको प्रस्तुति?
वास्तवमा भाइले यो गीतलाई यो गाउँदाखेरि मलाई धेरै खुसी लाग्यो, किनभने यो गीत जहिले 2062 सालमा मेरो फर्स्ट एल्बममा निकालेको थिएँ, तिमी आउने बाटोमा गीतसँगै म्युजिक नेपालबाट निकालेको यो गीत थियो। 2062 सालमा निकालेको हाम्रो रोशन गुरुङ दाइको गीत, भाइले जसरी गाउनुभएको छ, भाइले पनि त्यस्तै मिठासमा गाउन सक्नुभयो। र कुरा के पनि भाइको बेस भोकल पनि धेरै राम्रो लाग्यो मलाई, आवाज र भाइको गाउने शैली पनि अलिकति फरक तरिकाले गाउनुभयो र जुन गायकी मिठासपन हेर्दाखेरि you are very good singer, all the best.
तिनैजना जजहरूलाई यस्तो भनिदिनु भएछ कि फेरि आज अतिथि जजले पनि के भन्नुभएछ, उहाँको पहिलो गीत निस्केको टाइममै निस्केको गीत हैन, समकालीन गीत छ। त्यति बेला दुइटै नम्बर दुइटै गीत एकैचोटि बजारमा आउँदा दुइटैले उत्तिकै मार्केट लिइरहेको गीतमा उहाँले हुबहु कपी गरेर गाउनुभएछ भनेर उहाँले भन्नुभएछ हैन। प्रकाश सर, हजुरलाई म स्यालुट गर्न चाहन्छु कि हजुरले आफ्नो पर्फर्मेन्स धेरै राम्रो बनाउनु भएछ। हजुरको लागि अगाडि हिँड्ने मान्छे लड्छ होइन कि लडेको मान्छेलाई उछिनेर अगाडि बढ्छ जस्तो भइरहनु भएछ हैन। हजुरको सुरुको अडिसन राउन्डमा हामी सम्झेछु झन्डै झन्डै हैन हजुर के हुनुभएको थियो, तर अहिले आएर त तपाईँ नै के सिङ्गिङ स्टारको के उचाल्नुहुन्छ कि भन्ने हामीले लागेछ। हामी त्यसरी भन्नु त मिल्दैन, अहिले जजको हातमा छ हैन, जजको हातमा, अडियन्सको हातमा छ, दर्शकको हातमा छ, तपाईँको पर्फर्मेन्सको हातमा छ। अब हामी त्यति नभनी अब अर्को कन्टेस्टेन्टलाई बोलाउन गइरहेछु।
हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ प्रेम खतिवडा विराटनगरबाट। हेरौँ उहाँको प्रस्तुति कस्तो रहनेछ त।
सम्पूर्णमा नमस्कार, म प्रेम खतिवडा विराटनगरबाट। आज म हजुरहरू समक्ष स्वर्गीय स्वर सम्राट नारायण गोपालज्यूको स्वरमा रहेको अल्झेछ क्यारे पछ्यौरी भन्ने नामको गीत प्रयास गर्न गइरहेको छु। यदि यसमा केही कमी कमजोरी गल्ती भइहाल्यो भने माफ गरिदिनु हुनेछ र यदि मेरो गायकी मनपर्छ भने यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरेर सहयोग गरिदिनु हुनेछ भन्ने आशाका साथ भिडियोलाई सुरु गर्न गइरहेको छु। हस्त स्वीकार्नुहोस्। सल्ला झैँ आमा सुसाइरहे, सल्ला झैँ आमा सुसाइरहे, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। बल्झेछ क्यारे सुनको काँडा कालिलो कोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी।
तीजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह झैँ आमा सुसाइरहे, सल्लाह झैँ आमा सुसाइरहे, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। छोरीलाई आशिष हाल्न पाइन अन्तिम गनैमा, छोरीलाई आशिष हाल्न पाइन अन्तिम गनैमा। भन्थे नि बाबाले आँसु झरी टिकाको थालीमा, त्यही आँसु टिका पठाइदिउँ कि, त्यही आँसु टिका पठाइदिउँ कि प्रभास पातैमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको काँडा कालिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। धन्यवाद।
सम्पूर्णमा नमस्कार, म प्रेम खतिवडा विराटनगरबाट। हजुरहरूको माया र आशीर्वादले गर्दा आज म यस अनलाइन सिङ्गिङ कम्पिटिसनको टप 10 मा पर्न सफल भइसकेको छु। अब आगामी दिनका यात्राहरूमा चाहिँ भोटिङ राउन्ड रहेको हुनाले हजुरहरूलाई मेरो गायकी मनपर्छ र म अगाडि बढेको हेर्न चाहनुहुन्छ भने कृपया खल्ती एप डाउनलोड गरेर मेरो कोडमा हजुरहरूले भोट गर्न सक्नुहुनेछ। मेरो भोटिङ कोड रहेको छ 0085। साथै हजुरलाई मेरो गायकी मनपर्छ भने कृपया लाइक, कमेन्ट र सेयर गरेर अरूमाझ पुर्याइदिनु हुन अनुरोध गर्दछु। बाँकी विस्तृत जानकारी हजुरको टिभी स्क्रिनमा दिएको छ।
हाम्रो प्रेमजीले यस्तो गीत गाउनुभएछ कि उहाँले सबको मनपसन्द हुने गीत गाउनुभएछ, हैन? अब कस्तो लागेछ, हामी जज प्यानलतिर जान चाहन्छु। मन्जु म्याम, हजुरलाई कस्तो लागेछ प्रेम खतिवडाजीको गायकी? टप 7 मा आउनु भएपछि उहाँको प्रस्तुति कस्तो भएछ?
मलाई प्रेमजीको अहिलेसम्मको एकदम उत्कृष्ट प्रस्तुति लाग्यो। त्यसको लागि उहाँलाई एकदमै म क्ल्यापले नै स्वागत दिन चाहन्छु गर्छु। एकदमै मन पर्यो मलाई, मिठो गाउनुभयो। तर एक ठाउँमा चाहिँ अलिक बेसी लगाइरहनु भएको थियो नोट, एउटा ट्याक्क नोट लागेको थिएन। जस्तै तपाईँले अरू त ओभरअल एकदमै राम्रो गाउनुभयो है, एक ठाउँमा है जस्तै अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, यो मा नोटमा चाहिँ मा गर्नेमा तपाईँको फ्ल्याट फ्ल्याट गइरहेको थियो क्या, त्यो चिजमा मात्रै मलाई अलिकति खोजेको जस्तो नभएको हो, अरू सबै राम्रो छ।
प्रेमजी, यस्तै गरेर तपाईँले चाहिँ मेहनत गर्नुहोस्। हो, यस्तो मान्छेलाई भन्छन् केही न केही गर्ने मान्छेको त्यो सुरुबाट नै छुट्टै टाइपको चाहिँ देखिरहेको हुन्छ र त्यस्तो चिज मैले तपाईँमा देखेको छु। र क्लासिकल आवाज छ तपाईँको, नसिकेकै आवाज पनि यति बुलन्द छ तपाईँको, यति मधुर सुनिन्छ तपाईँको आवाज। म तपाईँको आवाजको फ्यान हो र यसै गरी अगाडि बढ्दै जानुहोस्। तपाईँलाई एकदम धेरै धेरै शुभकामना छ। Thank you.
हाम्रो टिम प्रकाशबाट गाउनुभएको हाम्रो प्रेमजीले अति नै सुमधुर आवाजमा हाम्रो मन्जु म्यामले त यहाँको तारिफ पनि गरिसक्नु भएको छ र थोरै कमी कमजोरी पनि यहाँलाई बताइसक्नु भएको छ। अब लागौँ अब हाम्रो अर्को जजतर्फ। मनोज सर, यहाँलाई चाहिँ कस्तो लाग्यो हाम्रो प्रेमजीको प्रस्तुति?
प्रेमजी गमक र खिड्काको भण्डारै हो, प्रेमपूर्वक लगाउनुहुन्छ उहाँले होइन। गमक र खिड्काहरू लगाउँदाखेरि उहाँको त्यो प्रेमपूर्वक शैली मनपर्छ। सबै कुरा ठिक छ उहाँको गायकी, अब सुगम सङ्गीतमा उहाँको राम्रो दखल छ होइन। त्यही हो, अघि मन्जु म्यामले भन्नुभयो त्यो जुन उहाँ होल्डिङ नोट्स, त्यसमा होल्ड रहन सक्नु भएन, अलिकति फ्ल्याट हुनुभयो, आफैले एकचोटि विचार गर्नु होला होइन। बाँकी सबै ठिक छ, एकदम राम्रो। तपाईँलाई शुभकामना छ प्रेमजी।
दुवैजना जजहरूले त भनिसक्नु भएछ हैन, उहाँको गायकी यस्तो छ कि उहाँले जस्तोसुकै परिस्थिति र जस्तोसुकै गीतलाई पनि उहाँले सहजीकरणको रूपमा प्रस्तुत गर्नुहुन्छ भनेर जजहरूले भन्नुभएछ। प्रकाश सरको टिमको उहाँ गायक हुनुहुन्छ। आज हाम्रो अतिथि जजलाई हामी सोध्न चाहन्छु, डिजे सर, हजुरलाई कस्तो लाग्यो प्रेम खतिवडाजीको गायकी भनिदिनुहोस् न।
धेरै खुसी लाग्यो, किनभने यो वास्तवमा अलिक अप्ठ्यारो गीत पनि हो। गीत त सजिलो गीत घिन्ताङ घिन्ताङ मादलमा गाउने सामान्य गीत गाउनु सबैले मिलाउन सक्छ। हाम्रो स्वर सम्राट नारायण गोपालको यति अप्ठ्यारो गीत, यति मेलोडियस गाना भाइको आफ्नो आवाजबाट आफ्नै शैलीमा तपाईँले गाउनुभयो। कतिपय ठाउँमा मन्जु म्याडमले भन्नुभएको छ कुनै कुनै ठाउँमा नोट लागेको छैन, त्यो सामान्य हुन्छ होइन, तर त्यसमा सुधार गर्न सक्ने अवस्थामा तपाईँको त्यो क्यापेसिटी पनि छ। त्यो अहिले नलागेको हुनसक्छ, तर त्यसलाई तपाईँ सजिलै सुधार्न सक्नुहुन्छ, त्यो that capacity you deserve. र आवाज पनि मलाई धेरै मिठो लाग्यो। All the best, good luck.
तिनैजना जजले हाम्रो प्रेमजीलाई कमेन्ट गरिसक्नु भएको छ र यहाँको आवाजको तारिफ पनि गरिसक्नु भएको छ। र यो कुरा त दर्शकको हातमा छ। हाम्रो दर्शकहरूले पनि अति नै मन पराइसक्नु भएको छ भन्ने हामी पनि विश्वास लिन्छौँ। यति भन्दै हामी अर्को कन्टेस्टेन्टतर्फ अगाडि बढ्न गइरहेको छौँ।
अर्को कन्टेस्ट्यान्ट बोलाउनुभन्दा अगाडि हामी छोटो विज्ञापनिक विश्राम लिन चाहन्छौँ।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ। ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी। स्मार्टफोन र स्मार्ट जमाना खल्ती हो, पैसाको नयाँ ठेगाना। टिभीको payment done, internet recharge done, प्लेनको ticket done, फिल्मको टिकट डन। स्मार्टफोन र स्मार्ट जमाना खल्ती हो, पैसाको नयाँ ठेगाना।
ब्युटी we are salon, यहाँ hair cutting, bridal makeup, facial, hair spa लगायत सम्पूर्ण प्रकारका ब्युटी सम्बन्धी सबै कार्यहरू विशेष छुटका साथ गरिन्छ। साथै दक्ष ब्युटिसियनद्वारा ट्रेनिङ कोर्स पनि गराइन्छ। ट्रेनिङ कोर्सहरूमा बेसिक कोर्स, डिप्लोमा कोर्स र एडभान्स कोर्स। हामी कहाँ दशिम कोरियन प्रोडक्ट्सका मेकअप, फेसियल र स्किन केयरका सम्पूर्ण प्रोडक्ट्सहरू पनि उपलब्ध छन्। Beauty we are salon, Kandagari, good day एकाडेमीको अपोजिटमा र तिनकुनेमा कान्तिपुर हस्पिटल नजिकै। सम्पर्क नम्बर 9818773778, 9841865880।
अब एकै छानामुनि गुणस्तरीय छपाई सम्बन्धी सम्पूर्ण काम। Visiting card, brochure, calendar, booklet, flex print, stamp, screen print, bill pad, wedding card, cup print, T-shirt print, keyring print, साथै सर्टिफिकेट फ्रेमिङको लागि सम्झनुहोस् ओली press, Bagbazar, Kathmandu. Phone number 4246646।
Alpha Korean Language Hostel, Suryabinayak, Bhaktapur. Alpha Korean Language स्कुलको होस्टेलमा बसेर कोरियन भाषा अध्ययन गर्न चाहने नेपाल अधिराज्यभरका विद्यार्थीलाई 3 घन्टे स्पेसल विशेष कोरियन भाषा कक्षा निशुल्क। होस्टेलका विशेषताहरू: सुन्दर, शान्त र हरियाली तथा पारिवारिक वातावरण, ताजा र स्वस्थकर खाना, दैनिक दुई पटक खाजा र दुई पटक खाना, कोरियन भाषा प्रशिक्षकसँगै बसेर होस्टेलमा अध्ययन गर्न पाइने, 24 घन्टा वाइफाई र टिभीको व्यवस्था। नेपालकै उत्कृष्ट नतिजा ल्याउन सफल एकमात्र कोरियन भाषा school, Alpha Korean Language School, Suryabinayak, Bhaktapur. सम्पर्क 9851275565।
महिला र बच्चाको लागि स्वदेशी तथा विदेशी विभिन्न डिजाइनका क्वालिटीयुक्त जुत्ता चप्पल चाहिएमा हामीलाई सम्झनुहोस्। पर्फेक्ट फुटवेयर, स्थान भक्तपुर सल्लाघारी सपिङ कम्प्लेक्स, फोन नम्बर 9844710577, 9867304833।
उच्च गुणस्तरका अत्याधुनिक पानी प्रशोधन निर्माणको लागि हामीलाई सम्झनुहोस्। ठुला तथा मझौला पानी प्रशोधन केन्द्र निर्माण, मिनरल वाटर कारखाना निर्माण कार्य, ढल तथा फोहोर पानी प्रशोधन केन्द्र र उपकरणहरू। S&N Enterprises Water Treatment Plant, Jadibuti, Kathmandu.
के तपाईलाई विभिन्न किसिमका ladies and gents wear, kids wear, kurta salwar, sari, थानको कपडा चाहिएको छ? यदि चाहिएको छ भने अब पसल पसल धाउनै पर्दैन, एउटै छानामुनि विभिन्न किसिमका ladies and gents wear, kids wear, fancy कपडा, कुर्ता सलवार, साडी, थानको कपडा सुपथ मूल्यमा पाइन्छ। दाजु बहिनी कपडा पसल एन्ड फेन्सी स्टोर, गान्धी मोड, काडाघारी।
सम्पर्क नम्बर 9841640563, 9843717534, 9849497356।
महाकाल देवी ओली किराना एन्ड ग्यास पसल।
एकै छानामुनि खाद्यान्न तथा तरकारी, पानी, ग्यास, फलफुल सुपथ मूल्यमा पाइन्छ। साथै होम डेलिभरीको सुविधा पनि छ।
महाकाल देवी ओली किराना एन्ड ग्यास पसल, काडाघारी मेडिकल चोक, हर हर महादेव जाने बाटो। सम्पर्क 9841099641।
शुद्ध तथा स्वादिष्ट परिकारको लागि
ड्रिमल्यान्ड फुड क्याफे।
पारिवारिक वातावरणका साथै बर्थडे पार्टी, गेट टुगेदर आदिका लागि हामीलाई सम्झनुहोस्। यहाँ होम प्याकिङ सहित डेलिभरीको पनि व्यवस्था गरिएको छ। Dreamland Food Cafe, Suncity मार्ग, सनराइज चोक जाने बाटो। सम्पर्क नम्बर 9851254769।
Samriddhi Footwear and Fancy Shop.
अब एउटै छानामुनि आकर्षक तथा नयाँ नयाँ डिजाइनका लागि रेडिमेड कपडा, जुत्ता चप्पलको लागि हामीलाई सम्झनुहोस्। यहाँ विभिन्न प्रकारका स्वदेशी तथा विदेशी रेडिमेड कपडा, जुत्ता सुलभ मूल्यमा पाउनुका साथै अर्डर बमोजिम उपलब्ध गराइन्छ। Samriddhi Footwear and Fancy Shop, Kageshwari Manahara 8, sunrise चोकबाट 100 metre अगाडि। सम्पर्क नम्बर 9843339390, 9869339316।
The Red Apples.
आकर्षण तथा गुणस्तरीय जेन्ट्स रेडिमेड कपडाको लागि हामीलाई सम्झनुहोस्। यहाँ स्वदेशी तथा विदेशी रेडिमेड कपडाहरू आकर्षक मूल्यमा पाउनुका साथै अर्डर बमोजिम कपडाहरू उपलब्ध गराइन्छ। सम्पर्क खिचापोखरी, काठमाडौँ।
फोन नम्बर 9851042178, 9851157495।
इन्द्रावती खाद्य स्टोर, एकै छानामुनि सम्पूर्ण खाद्य सामग्रीहरू उपलब्ध हुनुका साथै खुद्रा तथा होलसेल मूल्यमा सामग्रीहरू उपलब्ध गराइन्छ। यहाँ ढुवानी सेवा तथा होम डेलिभरीको पनि व्यवस्था गरिएको छ। इन्द्रावती खाद्य स्टोर, नरेफाट, जडीबुटी। सम्पर्क नम्बर 9849179187, 9861022883। यो छोटो विज्ञापनिक विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छौँ Life OK Television presents Life OK Singing स्टारमा।
अब हामी ढिलो नगरी अर्को कन्टेस्टेन्ट बोलाउन गइरहेछु।
उहाँ हुनुहुन्छ प्रकाश सरको टिमबाट रोशनी चौलागाई, सिन्धुपाल्चोकबाट। हेरौँ उहाँको प्रस्तुति कस्तो रहनेछ त।
चाहना सकियो, बहाना सकियो, चाहना सकियो, बहाना सकियो, अब उसको मेरो नजरको निशाना सकियो, जबदेखि उसको र मेरो सिमाना सकियो, चाहना सकियो, बहाना सकियो, चाहना सकियो, बहाना सकियो। सधैँ म यी ताराहरूको बिचमा उसैलाई खोज्दथे, भुलेर आफू हिँड्ने बाटो उसैलाई सोच्दथे। अब एक्लै टोलाउनुको बहाना सकियो, चाहना सकियो, बहाना सकियो, चाहना सकियो, बहाना सकियो। एकैछिन रमाउन खोज्दथे म भुलाए एक्लो बिना कसरी रमाउँथ्यो यो मन, सम्झेर एक्लै रुनुको बहाना सकियो, चाहना सकियो, बहाना सकियो, चाहना सकियो, बहाना सकियो, अब उसको मेरो नजरको निशाना सकियो, जबदेखि उसको र मेरो निशाना सकियो, चाहना सकियो, बहाना सकियो, चाहना सकियो, बहाना सकियो।
नमस्कार, म रोशनी चौलागाई सिन्धुपाल्चोकबाट। मेरो भोटिङ कोड रहेको छ 0081। यदि हजुरहरूलाई मेरो गायकी मनपर्छ र आगामी दिनमा पनि म अगाडि बढेको हेर्न चाहनुहुन्छ भने कृपया मलाई भोट गरेर सहयोग गर्न सक्नुहुनेछ। साथै मेरो फेसबुक पेजमा गएर लाइक सेयर गरेर पनि मलाई सहयोग गर्न सक्नुहुनेछ। बाँकी डिटेल्स यहाँहरूको टिभी स्क्रिनमा दिएको छ, कृपया मलाई भोट गरेर सहयोग गरिदिनु होला। धन्यवाद।
रोशनी चौलागाईजीले यस्तो गीत गाउनु भएछ कि पहिला पहिला गाउने भन्दा गीतको ट्र्याकै चेन्ज गरिदिनु भएछ। यस्तो दामी सुनेछ कि उहाँ त यस्तो मोडर्न अलिक पपै हान्नु भएछ कि जस्तो लागेछ। तर उहाँको गायकी हामीलाई त मन परेछ, तर हामी के भन्छौँ, हामीलाई सङ्गीतको बारेमा त्यति सागरको थाहा छैन। हामी जजतिर जान चाहन्छु। मनोज सर, हजुरलाई रोशनीजीको गायकी कस्तो लागेछ? टप 7मा वाइल्ड कार्ड इन्ट्री रोशनी चौलागाईको भनिदिनुहोस् न।
रोशनीजीलाई हामीले त्यो जुन वाइल्ड कार्डबाट ल्याउनु चाहिँ राम्रै गरेछौँ जस्तो लाग्छ, किनभने उहाँको एकपछि अर्को प्रस्तुतिहरू अलि भेरिएसन टाइपको, अलि डिफ्रेन्ट होइन, उहाँले अलि फरक फरक टाइपको गीतहरू गाउँदै आउनु भएको छ। उहाँलाई पनि शुभकामना छ, यस्तै तरिकाले अगाडि बढ्दै जानुहोस्।
मन्जु म्याम, यहाँलाई चाहिँ कस्तो लाग्यो हाम्रो रोशनीजीको प्रस्तुति?
मलाई पनि जस राम्रो लाग्यो आज रोशनीको प्रस्तुति। प्याटर्न चेन्ज गर्नुभएको रहेछ, त्यसको लागि धन्यवाद रोशनी बहिनीलाई। त्यो हुन त तपाईँको आफ्नो नेचुरल आवाजमा मलाई चाहिँ चित्त बुझ्दो चाहिँ फिल्मी टाइपको आधुनिक टाइपको गीतहरू एकदमै म्याच गर्छ। तपाईँको घाँटीले यस्तो न्याय गर्छ कि त्यसको त्यो म डेफिनेसनै गर्न सक्दिनँ होइन। राम्रो छ तपाईँको आवाज, आगामी दिनमा पनि राम्रो गर्दै जानुहोस्, यही भन्न चाहन्छु।
दुईजना जजहरूले त भनिसक्नु भएछ होइन, उहाँको भोकल अनुसार उहाँले गाउनुपर्ने गीतभन्दा पनि अर्को प्याटर्न चेन्ज गर्दा पनि उहाँले बुलन्द हानिदिनु भएछ भन्ने कुरा भएछ होइन। हो होइन भन्ने कुरा त अब दर्शकवृन्दहरूले उहाँलाई छुट्याउनु हुनेछ, भोटिङ कतिको आउनेछ। अब हामी अतिथि जजतिर जान चाहन्छु कि डिजे सर, हजुरलाई कस्तो लागेछ रोशनीजीको गायकी, हजुरले भनिदिनुहोस् न।
जस्तो नाम छ गीत गाउने तरिकामा पनि रोशनी आयो होइन, नाम पनि रोशनी, त्यो गीतमा पनि एउटा चमक, जुन ओरिजिनल सिङ्गरले गाएको शैलीको त्यो गीत आफ्नै आवाज आफ्नै हस्की टाइपको एकदम मेलोडियस, कता कता टच, मुटुलाई टच गर्ने खालको होइन, कानलाई मात्र नभएर एकदम मेलोडियस छ। अल the best, योभन्दा अझै प्र्याक्टिस गर्नुपर्छ। त्यही हो, भेरी नाइस सिङ्गिङ।
हाम्रो प्रकाश सरको टिमबाट हाम्रो रोशनीजीले प्रस्तुति दिनुभएको थियो।